दुर्गा प्रसाईंलाई राज्यले जुन तरिकाले एउटा चाहिँ गुन्डागर्दी शैलीमा जसरी पक्राउ गरेको छ, एकदम गलत गरेको छ।
हो कि?
यो के भइरहेको छ भने यो चाहिँ प्रमाणहरू मेटाउनको निमित्त र दुर्गा प्रसाईंलाई चाहिँ दबाब दिएर चाहिँ प्रमाणहरू चाहिँ निमिट्यान्न पार्ने किसिमको चाहिँ जुन चलखेल भइरहेको छ, यो गम्भीर गल्ती गरिरहेको छ।
जबरजस्ती नै समात्यो, अपहरण शैलीमै समात्यो भन्न चाहनुहुन्छ तपाईँ?
यो अपहरण शैली नभए के हुन्छ त? मङ्सिर 7 गते चाहिँ उहाँले एउटा चाहिँ नागरिकहरूलाई जागरण ल्याउनको निमित्त चाहिँ एक किसिमको चाहिँ कार्यक्रमको आयोजना गर्नुभएको थियो। त्यसलाई बिथोल्नको निमित्त र प्रमाणहरू नष्ट गर्नको निमित्त चाहिँ सरकार गुन्डागर्दी शैलीमा प्रस्तुत भएको छ।
अनि एउटा देशको प्रधानमन्त्रीको विरुद्ध लागेर 32 अर्बभन्दा बढी पैसा नेपाल बाहिर कम्बोडियामा लगानी छ भनेर देशद्रोही जस्तो बनाइदिने त केपी ओलीलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रसाईले सही गरे होला त?
त्यहाँ प्रमाणसहित पुष्टि के अरे प्रमाणसहित दिनुभएको त उहाँले, प्रमाण दिनुभएको त उहाँले केपी ओलीको त्यहाँ सिग्नेचर छ त्यहाँनिर।
त्यो प्रमाण ठिक छ जस्तो लाग्छ तपाईँलाई?
त्यो त उहाँ अनुसन्धान गर्न पाउँछ सरकारले, त्यो सत्य हो कि असत्य हो अनुसन्धान गर्न पाउँछ। तर उहाँलाई हिरासतमै राखेर चाहिँ त्यो जुन गरिँदैछ त्यसले चाहिँ के हुन्छ भने त्यो प्रमाण नष्ट गर्ने चाहिँ प्रक्रियामा सरकार छ भन्ने कुरो त्यहाँबाट चाहिँ प्रष्ट हुन्छ।
होइन,
तत्काल म अर्को कुरा के जोड्न चाहन्छु भने अहिले तत्काल सभामुख पनि चाहिँ कम्बोडिया जाँदै हुनुहुन्छ, त्यसपछि एमालेका नेता कार्यकर्ताहरू त्यो चाहिँ के के भट्टराईहरू भन्ने छन्, तिनीहरू पनि कम्बोडिया दौडिरहेको अवस्था छ। यहाँबाट चाहिँ धेरै शङ्काहरू र उपशङ्काहरू चाहिँ पैदा भएको छ। दुर्गा प्रसाईंकोले पेश गरेको प्रमाणलाई सपोर्ट गर्ने चाहिँ गतिविधिहरू उहाँहरूबाटै भइरहेको छ। अहिले हामीले यो देखिरहेको।
नागरिकतै फरक छ त फेरि। केपी शर्मा ओली भनेर नागरिकता आएको छ अहिले प्रधानमन्त्रीज्यूको, दुर्गा प्रसाईं भन्छन् खड्ग प्रसाद ओली हो भनेर प्रमाण निकालिराखेको छन्, यहाँ नामै चेन्ज भयो त।
अब खड्ग प्रसाद ओली छ उहाँको नागरिकतामा कि तपाईँको केपी ओली छ, त्यो विषयमा म अनभिज्ञ छु होइन। अब त्यो विषयमा मलाई ठोस प्रमाण नभइकन मैले बोल्न मिल्दैन।
जस जिज्ञासा चाहिँ छ नि तपाईँमा, नागरिकता कुन चाहिँ ठिक होला भनेर दुईटा नागरिकता देखियो।
जिज्ञासा त हुन्छ,
अब खड्ग प्रसाद ओली ठिक हो कि केपी शर्मा ओली ठिक हो भन्ने तपाईँलाई खुल्दुली त लाग्यो होला नि त, जनतालाई त लागेको छ यति बेला।
खुल्दुली हो, त्यसको बारेमा पनि भेरिफिकेसन हुनुपर्छ।
के प्रसाईं भोलि
सत्य कुरा के हो त्यसको बारेमा पनि भेरिफिकेसन हुनुपर्छ। मेबी उहाँहरूले अब हुन्छ नि, उहाँ त प्रधानमन्त्री भइसके मान्छे, पार्टीको पनि चाहिँ एकदम प्रभावशाली मान्छे पहिल्यैदेखिको, राजनीतिक दबाब प्रभावमा उहाँले जो के के गर्नुभयो होइन, त्यो कुराहरू इन्भेस्टिगेट हुनुपर्छ, एकदम क्लियरली जनताको समक्ष बाहिर ल्याउनु पर्छ।
होइन, प्रसाईले अब त हिरासतबाट निक्लिसकेपछि केपी शर्मा ओली होइन, उहाँको नाम खड्ग प्रसाद ओली नै हो भनेर पहिलाको नागरिकता नि त देखाउन सक्नु पऱ्यो नि त। प्रमाण भनेर त सबैतिर हेर्न पऱ्यो उहाँ नचुक्नको लागि, नत्र भने त चुकाए अथवा चुके नि त। के लाग्छ तपाईँलाई?
चुकाए अथवा चुके भन्ने कुरो त्यो इन्भेस्टिगेसन भइरहेको छ होइन। जहाँसम्म लाग्छ दुर्गा प्रसाईं जतिको मान्छेले हावाको तालमा चाहिँ बोलिरहेन, त्यसको चाहिँ सही एउटा चाहिँ अनुसन्धान हुनुपर्छ, सही तरिकाले अनुसन्धान हुनुपर्छ।
होइन, उहाँले फिल्म देखाउँदै गर्दा, त्यो प्रमाण देखाउँदै गर्दा हामीलाई पनि चित्त त बुझे हो, यो साइन विश्वको जहाँ गएर चेक गर्ने गरौँ, यो प्रमाण गल्ती रहेछ भने म जे सजाय पनि भोग्न तयार छु त उहाँले भन्नुभएको छ। विश्वास त दिलाएको हो, तर सरकारले राज्यले सुनेन, मानेन त्यो प्रमाणलाई, उहाँलाई नै उल्टै समात्यो। बाटो बन्दा बन्दा के भने जस्तो भयो नि त।
ए मैले भनिनँ, उहाँ भनेको प्रभावशाली मान्छे, प्रधानमन्त्री भइसके मान्छे, पार्टीको पनि एकदम प्रभावशाली मान्छे केपी शर्मा ओली, खड्ग प्रसाद राखेर चाहिँ एउटा जाबो नागरिकता निकाल्न सक्नुहुन्छ, एउटा जे राखेर निकाल्न सक्नुहुन्छ उहाँले। यो विषयमा अनुसन्धान हुनुपर्छ, सत्य चाहिँ के हो बुझ्नु भएन। फिङ्गर प्रिन्ट र सिग्नेचर भन्ने कुरा छ नि, एउटा व्यक्तिको एउटै हुन्छ बस, त्यसलाई चाहिँ विशेष अनुसन्धान गर्नुपर्छ, फिङ्गर प्रिन्ट र त्यसपछि उहाँको चाहिँ सिग्नेचर, त्यसको राम्रो अनुसन्धान हुनुपर्छ। अब उहाँहरूले चाहिँ अब के कसरी चाहिँ अब उहाँहरू धेरै टिकटम गर्नुहुन्छ नि, उहाँहरूको चाहिँ मास्टर माइन्ड हो एक हिसाबले यी यस्ता कृत्य कुराहरू होइन।
तर किर्तेको आरोप प्रसाईलाई नै आयो, प्रसाईलाई नै यही किर्ते पनि मुद्दा चलाइराख्ने भन्ने कुरो छ।
अनि उहाँहरूले एउटा सत्ताको प्रभावमा शक्तिको प्रभाव देखाएर चाहिँ त्यो गरिरहनु भएको छ। उहाँहरूको शक्ति कति हो भन्ने कुरो पनि राम्रोसँग थाहा, यिनीहरूको आन्द्रामा कति पानी छ राम्रोसँग हामीलाई थाहा, र यिनीहरूले खासै चिने छैनन् क्या हामीलाई चाहिँ, विशेष गरी सुशील भट्टलाई यिनीहरूले चिने छैनन्।
ए
यिनीहरूको XYZ coordinate सबै हामीसँग छ र जति पनि विश्वमा चाहिँ शक्तिहरू छन् त्यो हाम्रो पक्षमा छन्, मेरो हातमा छन्।
यति कुरो चाहिँ मुद्दा हुन्छ। फेरि
शक्ति छ तपाईँको हातमा,
अब मैले चाहेँ भने यिनीहरूलाई छ नि म नामेट गरिदिन्छु सबै, म उडाइदिन्छु यिनीहरूलाई।
के गर्न सक्नुहुन्छ?
यिनीहरूको हड्डी गर्नुपर्छ, यिनीहरूको हड्डी छ नि, यिनीहरूको हड्डी गन्दै हिँड्न पर्ने चाहिँ बनाइदिन्छु म।
तपाईँ पनि अराजक प्रसाईको जस्तै कुरा गरिराख्नु भएको छ,
म अराजक होइन, म अराजक होइन, म मेरो सुपर पावरहरूसँग राम्रै उठबस छ।
उडाउँछु भन्नुहुन्छ, कसरी उडाउनुहुन्छ?
मैले यिनीहरूलाई चाहेँ भने म गएर उडाइदिन्छु।
हावामै, आकाशमै। प्रसाईको नि त पावर त थियो।
यिनीहरूको हड्डी मैले भन्न, यिनीहरूको हड्डी गर्नुपर्छ, यिनीहरूको हड्डी गर्नुपर्छ। अब यिनीहरूले महाकाली सन्धिदेखि लिएर चाहिँ जुन किसिमको चाहिँ एउटा विभेदकारी संविधान यिनीहरूले घोषणा गरेका छन्, विभेदकारी चाहिँ एक किसिमको चाहिँ एकदम गलत व्यवस्थाको चाहिँ यिनीहरूले चाहिँ इम्प्लिमेन्ट गरेका छन् होइन। एनसेल काण्डदेखि लिएर तपाईँको चाहिँ दुनियाँ चाहिँ सिन्डिकेटहरूमा चाहिँ टेबल मुनिबाट चाहिँ पैसा लिनेदेखि लिएर यिनीहरूको धेरै काण्डहरू छ। यिनीहरूले जनतालाई आजित बनाइसकेका छन्। मातृभूमिलाई चाहिँ यिनीहरूले चाहिँ के हुन्छ भने पूर्ण रूपमा नङ्ग्याएर चाहिँ विश्व दक्षिण एसियाको सबसे कङ्गाल मुलुक नेपाल भनेर चाहिँ यिनीहरूले बनाइसकेको अवस्था छ। अब जनता जागिसके, अब यिनीहरूको भनेको दिन लगभग सिद्धिसक्यो, यिनीहरूको दिन सिद्धियो। अब
तपाईँ पनि त्यसो भए यो राज्यप्रति, यो सरकारप्रति आक्रोश हुनुहुन्छ।
आक्रोश हुने स्वाभाविक हो। मातृभूमि तपाईँ नेपाली नागरिक बनेर चाहिँ तपाईँको नेपाली पासपोर्ट बोकेर तपाईँ विदेशमा जानु, तपाईँको हैसियत कति रहेछ भने त्यो थाहा हुन्छ क्या तपाईँलाई।
त्यसो भए
म त विदेश बसेर आएको होइन, अब कुन नजरले चाहिँ त्यहाँ चाहिँ एक किसिमको चाहिँ
मलाई त मान्छ होइन, हामीलाई त ओहो नेपाली भनेर सम्मान गर्छ होला है।
दृष्टिकोण बनाउँछन् विदेशीहरूले। यो लेभलमा कसले पुर्यायो भन्दा यिनीहरूले पुर्यायो।
सुन्नु न, हामीलाई नेपाली भनेर सम्मान गर्छ होला है, सगरमाथाको देश, गौतम बुद्धको देश,
यिनीहरूको कारण शहरमा त छ त छ, डाँडो छ, के भयो डाँडोले हुन्छ के?
अनि हामीलाई मान्दैन त्यसरी, त्यसो भनेर मान्दैन।
मान्दैन, मान्दैन। हेरी यो छ नि यो ब्रेन, यो ब्रेनले चाहिँ यो देशलाई कहाँ पुर्यायो? उनीहरूको चाहिँ पर क्यापिटा इन्कम के छ, त्यहाँको चाहिँ living standard of the people कस्तो छ, हो त्यसलाई काउन्ट गर्छ अहिले विश्वले।
ए
कहाँको यो डाँडा काँडाले विश्व
ब्राजिल पछिको दोस्रो धनी देश नेपाल होइन जलस्रोतमा,
जलस्रोतमा हो उपयोग छ। बुढी गण्डकी हाइड्रो पावर बनाउनु भनेर चाहिँ 10 वर्षभन्दा बढी भइसक्यो। त्यहाँबाट चाहिँ टेबल मुनिबाट पैसा खाएर चाहिँ यिनीहरूले अलपत्र बनाएको अवस्था छ।
इन्डियालाई समेत।
आज त्यो बुढी गण्डकी हाइड्रो पावरबाट चाहिँ फेवातालभन्दा चाहिँ 6 गुणा चाहिँ ठुलो चाहिँ ताल बन्थ्यो, त्यसले चाहिँ टुरिज्म त्यहाँ बुस्ट हुन्थ्यो, मान्छेहरू चाहिँ त्यहाँ चाहिँ राफ्टिङ गर्न आउँथे, त्यहाँ टुरिज्म बुस्ट हुन्थ्यो, त्यहाँबाट इलेक्ट्रिसिटी उत्पादन हुन्थ्यो, भारतलाई बेच्न सकिन्थ्यो, चाइनालाई बेच्न सकिन्थ्यो, बङ्गलादेशलाई बेच्न सकिन्थ्यो। आर्थिक हाम्रो चाहिँ अर्थतन्त्र कहाँ पुग्न सक्थ्यो? यिनीहरूले के गरे? अलपत्र पारेन, ऊ एयरपोर्ट बेचेन। एउटा व्यक्तिलाई चाहिँ छ नि 25 वर्षलाई चाहिँ लिजमा देखायो कौडीको दाममा टेबल मुनिबाट पैसा लिएर।
ए
त्यहाँ तपाईँको स्टलहरू छन् तपाईँको जसले चाहिँ सिम कार्डहरू बेच्छ, त्यहाँ नेपालको हाम्रो नेपाली झन्डाको सिम कार्ड जो छ नि एनटिसी बेच्दैन तिनीहरूले, एनसेल बेच्छ। त्यहाँबाट प्रश्न हुन्छ यी दलालहरूले केसम्म गरिरहन् राज्यलाई, मातृभूमिको रगत यिनीहरूले कसरी चुसिरहन् भन्ने कुरो त्यहाँबाट प्रश्न हुन्छ।
रगत चुसेकै छ है।
चुसिरहन् पुरै आमाको रगत चुसिया चाहिँ यिनीहरूले नेपालको चाहिँ रगत चुसिरहन्, नेपालको प्रतिष्ठा चुसिरहन् क्या, बुझ्नुभयो तपाईँले?
नेपाली जनताले सुख पाउने आधार छैन। त्यसो भए नेपाली सुन्नु न, नेपाली जनताले त्यसो भए सुख सुविधा पाउने अझ छैन।
यिनीहरूबाट सुख सुविस्ता हुँदैन। यिनीहरू भनेको मर्नुपर्छ, यिनीहरूलाई छिटै मार्नुपर्छ, तब मात्रै देशले शान्ति पाउँछ।
कालले मार्छ छिटै, होइन उमेर पुगिसकेको छ, कालले छिटै मार्छ।
त्यसपछि मात्रै यो देशले शान्ति पाउँछ। काल आउने त कहिले हो कहिले हो, यिनीहरूले छ नि त्यो पम्पिङ गरेर नै बाँचिरहन्छन् यिनीहरू। 4-5 वटा किडनी झुन्डाखान्, अरू दुईवटा थप्न सक्छन्।
तर उहाँहरूसँग धन सम्पत्ति छ, राज्य छ, सरकार छ, पैसा छ, पावर छ, शक्ति छ, प्रहरी पुलिस आर्मी अगाडि पछाडि हुन्छ, मार्न त यो त परे जाओस्।
लुटेखान्, देशलाई लुटेखान्, केही पनि छैन। ओ पुलिस आर्मीले राम्रोसँग बुझिरहन्, उनीहरू बोल्न नसकेका मात्रै हुन्, किनकि उनीहरूको एउटा सरकारको चाहिँ संयन्त्र परे, अब चाहिँ के हुन्छ भने राज्यको संयन्त्र परे, त्यो भएर साइलेन्ट बसेका हुन् होइन।
ए होइन, मार्नै पर्छ भन्ने यो आक्रोश किन तपाईँलाई?
अब त्यहाँभित्र पनि हाम्रा मान्छेहरू पनि छन्, मैले कुरा गरेको हुन्छु के हो तपाईँहरू यस्तो किसिमको चाहिँ मान्छेहरूलाई चाहिँ ठेगान लाउनु पर्दैन भनेर।
सुन,
बिहेको सम्बन्ध र यो चाहिँ सरकारी जागिरको चाहिँ जो छ त्यही किसिमको रहेछ। जसरी व्यापारी एउटा बन्धन हुन्छ नि, यो सरकारी जागिर पनि त्यही बन्धन रहेछ। हामीले अहिले चाहिँ केही गर्न सक्ने अवस्था छैन भन्ने किसिमको चाहिँ उत्तर दिनुहुन्छ उहाँहरूले।
यो मार्नै पर्छ आक्रोश चाहिँ किन बोल्दै हुनुहुन्छ तपाईँ?
अनि यी मर्नुपर्छ, यी मर्नुपर्छ, यी नमरी हुँदै हुँदैन, यिनीहरूको दिमागै छैन त। अनि योमै 17औं शताब्दीका यी झोलेहरू, यी गुहरू, दिमागमा गुभन्दा केही छैन।
अनि यस्ताले चाहिँ देश बनाउँछन् र यिनीहरू मर्दैन नि त, अरू यिनीहरूलाई मार्नुपर्छ क्या, मार्नै पर्छ।
मार्नै पर्छ भन्दै गर्दा,
21औं शताब्दीको मान्छेले देश चलाउनु पर्यो क्या। अब
मार्नै पर्छ भन्दै गर्दा एउटा जापानको केटोलाई राज्यले समातेर कारवाही गर्ने भन्ने कुरो थियो। फेरि तपाईँमाथि पनि परार होला है, राज्यको आँखा लाग्ला तपाईँलाई, को हो यो केटो, मान्छे सानो सानो छ गफ चाहिँ ठुलो हान्छ त भनेर।
आँखा लागिरहोस्, यिनीहरूको हैसियत छैन क्या, यिनीहरूको हैसियत छैन। यिनीहरूको हैसियत चाहिँ बरु कति हो भन्ने कुरो राम्रोसँग थाहा र यिनीहरूको छ नि सबै कोअर्डिनेट, यिनीहरूको लोकेसनको कोअर्डिनेट सबै ठाउँमा पुगिसके, यति कुरा बुझ्दा हुन्छ।
तपाईँको चाहिँ हैसियत के होला त? अलिकति जनतालाई बुझाइदिनु, त्यही नेताहरूले पनि यो भिडियो हेरिराखेको छन्, बुझाइदिनु, सुनाइदिनु। अहिले त तपाईँले पड्काउँछु हान्छु भन्ने जस्तो त कुरा गर्नुभयो, के सम्बन्धी तपाईँको कार्य हो अलिकति खुलाउनु मिल्छ? के सम्बन्धी तपाईँको कार्य हो खुलाइदिनु जनतालाई।
के सम्बन्धी कार्य होइन, म एयरक्राफ्ट इन्जिनियर हो, म एउटा इन्जिनियर हो, विदेशमा अध्ययन गरेर आएको हो होइन।
ए
मेरा धेरै साथीभाइहरू छन् विश्वभरि। अब विश्वको वातावरण पनि अलिक धमिलिया धमिलिया अवस्था छ, यिनीहरूलाई ठोक्नलाई कुनै समस्या छैन, यति कुरा बुझ्दा हुन्छ।
तपाईँले राम्रो रोजगारी पाएन क्या
यिनीहरूले कहाँ दिन्छन्? म मेरो बाउ मन्त्री होइन, केही होइन, यिनीहरूले मलाई कहाँ दिन्छन्? यिनीहरूले त्यो दिँदै दिँदैन। त्यो मैले एक्सपेक्ट गरेको पनि छैन, यिनीहरूलाई मैले भनेको पनि छैन होइन। यिनीहरू मलाई चाहिन पनि चाहिँदैन, यी मर्नुपर्छ।
दुर्गा प्रसाईमाथि?
यी मैले के मात्रै एक्सपेक्ट गरेको छु नि, यिनीहरूको चाहिँ मृत्युको एक्सपेक्ट गरिरहेको छु, त्यति हो।
त्यस्तो त नसोच्नु न, त्यस्तो सोच्नु हुन्न नि त कसैलाई।
अब यिनीहरू बचुन्जेलसम्म देशको अर्थतन्त्र तल तल गइरहेको त अनि यी बाँच्नुपर्छ भनेर तपाईँ कसरी सोच्नुहुन्छ?
तपाईँ एकजनाले त बोल्नु भएको छ, तपाईँ जस्तो लाखौँ जनताले बोल्न पर्यो नि त।
लाखौँ जनताले बोलिरहेको नि त। इन्डिया के अरे चाहिँ अमेरिकामा गएर चाहिँ लुत्रुक्क परेर चाहिँ रुजिया बिरालो चाहिँ फर्किन किन पर्यो? इन्डियाले बोलायो अहिले यसलाई भेट्नलाई। यसको हैसियत जनतामा चाहिँ गुमिसक्यो, यो पतुर हो, यिनीहरू भ्रष्ट हो भन्ने इन्डियाले पनि बुझेर चाहिँ के हुन्छ भने अहिले भर मैले चाहिँ इन्डियाको चाहिँ एमबिसीका केही प्रतिनिधि साथीहरूलाई यसो भेटेको थिएँ होइन। यिनीहरूको हैसियत छ नि अब अन्तर्राष्ट्रिय जगतमा पनि नाङ्गिसक्यो, उदाङ्गिसक्यो क्या। इन्टरनेसनल मिडियाहरूले पनि दिइसके त फोर्ब्सको सबैभन्दा करप्ट मान्छे हो यिनीहरू भनेर।
दुर्गा प्रसाईमाथि चाहिँ आशा छ, भरोसा छ तपाईँलाई?
दुर्गा प्रसाईं भनेको व्यापारी र व्यावहारिक मान्छे हो, मैले बुझेको।
ए
उनले उठाएका मुद्दाहरू व्यावहारिक छन्, जनपक्षीय छन्, ठिक छ, उनका मुद्दाहरू ठिक छ। उनले उही राजतन्त्र राजतन्त्र भन्छन्, आखिर राजतन्त्रको बेलामा पनि सबैले भोगेकै हो, कतिसम्म दमनहरू थियो होइन, जनताका अधिकारहरू खोसिएका थिए होइन।
अब 8-10 जना मात्र भए पनि भोलि कोटेश्वरमा आन्दोलन गर्ने भन्दैछन्।
आन्दोलन त जारी नै छ, आन्दोलन गरिरहन् उनीहरूले।
आन्दोलन होइन, दुर्गा प्रसाईकै भोलि चाहिँ दुर्गा प्रसाईलाई समाते पनि दुर्गा प्रसाईका अरू मान्छेको मातहतबाट 8-10 जना भयो भने हामी आन्दोलन गर्छौँ भनेका छन्।
कुरा यस्तो छ, अब के छ भने
आन्दोलन गर्दा के फाइदा होला, व्यवस्था परिवर्तन होला जस्तो लाग्छ राज्यले देला?
यस्तो छ, बन्दुकसँग लड्नको निमित्त रित्तो हात र मुड्कीले सम्भव हुँदैन है,
त्यो बोली घोक्रो सुकाएर केही हुनेवाला छैन।
गोक्रो सुगारो हुनेवाला केही छैन। बन्दुकलाई उडाउनको निमित्त मिसाइल चाहिन्छ, ड्रोन चाहिन्छ क्या। यिनीहरूलाई त्यसरी त्यहाँबाट हान्ने हो, हामीले हान्ने नै होइन नि, कार्यक्रम फिनिस गर्ने हो।
कम्प्युटर सिस्टमबाट
अब कहाँ विश्वको टेक्नोलोजी कहाँ पुगिसक्यो, के छ यिनीहरूसँग र नि के छ? इन्डियाले दिए थोत्रा चाहिँ राइफलहरू त हो, यिनीहरूको हैसियत के थाहा छैन। यानि 056 भन्ने एउटा चाहिँ फाइटर हेलिकप्टर छ, कार्गो हेलिकप्टर, त्यही धकेलेर हान्छन् आर्मीहरूको, त्यही हो यिनीहरूको, हामीलाई थाहा छैन र।
कम्प्युटर सिस्टमको बन्दुक, बम यस्ता गोली गट्ठाहरू हान्ने तरिका भित्राउनुहुन्छ नेपालमा तपाईँले बिस्तारै?
भित्र्याउनु पर्दैन, कहाँ भित्र्याउनु पर्छ?
पर्दैन
लङ रेन्ज मिसाइलहरू हुन्छ,
त्यस्तो उतै बाहिर बाहिर देशबाट यता सिधै हानिदिने।
जडामै हान्ने हो। वर्ल्ड वारै हुन लागिरह, अब त्यही बेलामा चाहिँ मिसफायर नेपालमा पनि आउँछ। यति कुरा चाहिँ बुझेर राख्दा हुन्छ, टिपेर राख्दा हुन्छ। ल
के छ तपाईँको मनमा, किन यति साह्रो आक्रोश हो? मलाई अचम्म लाग्यो। एक मनले हाँसो पनि लागिरहेछ तपाईँको कुरा सुन्दै गर्दा। एक मनले अब सरकार राज्यप्रति यस्तो आक्रोशित जनताहरू, तपाईँ पनि यही नेपाली नागरिक हुनु,
यिनीहरूले के हुन्छ भने
कसरी समाधान हुन्छ त त्यसो भए? यसको
यी मर्नुपर्छ के, यी नमरी समाधान हुँदै हुँदैन।
त्यो त कालले कहिले मार्छ मार्छ, कसलाई के थाहा र? तपाईँ कहिले मर्छ, हामी कहिले मर्छ, ऊ सरकार कहिले मर्छ।
काल अब काल यिनीहरूको नजिक नजिक आइसके, काल यिनीहरूको नजिक नजिक आइसके,
बुढो उमेर छिप्पिँदै गएको छ, बुढेसकाल हुँदै गएको छ, त्यो त थाहा छ।
छिपिँदै होइन, यिनीहरूको काल नजिक नजिक ढोकामा पुगिसके। अब कालले चाहिँ अब ढोकाबाट चाहिँ बिस्तारै जाँदैछ, अब घाँटीमासम्म मात्रै बाँकी छ।
त्यति बुद्ध।
दुर्गा प्रसाईं निक्लेनन् जस्तो लाग्छ तपाईँलाई?
दुर्गा प्रसाईं निस्किएन भने त्यहाँ जो जो इन्भल्भ छन् दुर्गा प्रसाईंलाई समाउने तिनीहरूको सबै डिटेल हामीसँग छ। कार्यक्रम हुन्छ यिनीहरूको, मजाले कार्यक्रम हुन्छ। त्यो अदालत लगायतका चाहिँ त्यहाँ चाहिँ संयन्त्रहरू छन्, तिनीहरू सबैको डिटेल XYZ को जेड कोअर्डिनेट जो छ यिनीहरूको त्यो सबै हामीसँग छ। सबैतिर फरवर्ड गरिसकेँ मैले, परिचालन गरिसकेँ। यो किसिमको कन्डिसन भइरह, यसरी चाहिँ यो चाहिँ देश, हाम्रो देश चाहिँ खोक्रो बनाइरहेछन् भ्रष्टहरूले भनेर चाहिँ मेरो पनि मान्छेहरू छन्,
XYZ छ सबै थाहा छ तपाईँहरूलाई।
मैले फरवर्ड गरिसकेको छु। यिनीहरूको दुर्गा प्रसाईंलाई यिनीहरूले तत्काल छोडेन भने काल यिनीहरूको ढोका पुगिसक्यो भनेर बुद्ध।
जनताहरूले पनि छोड्दैन।
जनताहरूले छोड्दैनन् पहिलो कुरो, दोस्रो कुरो हामी पनि छोड्दैनौँ नि। दुर्गा प्रसाईं राम्रो मान्छे हो, दुर्गा प्रसाईले उठाएको मुद्दा ठिक छ,
नागरिक बचाऊ, देश बचाऊ, भ्रष्टाचारी भगाऊ भन्नु राम्रो हो।
हो देश बचाऊ हो। माडेहरूले चाहिँ यहाँबाट चाहिँ पैसा उठाउँदै लगेर चाहिँ दुबईतिर सिङ्गापुरतिर चाहिँ लगेर लगानी गरिरहेको छ। नेपालको पैसा चाहिँ उठाएर लगेर चाहिँ कम्बोडियामा चाहिँ यहाँबाट चाहिँ भ्रष्टाचार गरेर चाहिँ कम्बोडियामा गएर लगानी गरिदिने,
यो सत्य लाग्छ तपाईँलाई? यो प्रसाईले उठाएको कुरा सुन्नु नि, यो सत्य
नेपाली जनतालाई चाहिँ गरी खान नदिने। यिनीहरूले गाँजा लिगल गरिदिए भए कति चाहिँ गाउँमा बस्ने चाहिँ नेपाली बुढापाकाहरूले चाहिँ कति चाहिँ अर्थ उपार्जन गर्न सक्थ्यो होला। यो कुरा बुझ्यो तपाईँहरूले? यो कुरामा त तपाईँहरू किन बोल्नुहुन्न?
बोलेको बोलेछ हामी, राज्यले सुन्दैन, सरकारले सुन्दैन, के हो त? हामी नै आफ्नै पारा, सरकार नै आफ्नै पारा भयो।
दबाब पुगेको छैन यिनीहरूलाई। दबाब भन्दा पनि के छ भने यिनीहरू भनेको के हुन्छ भने मुढो हो होइन। यिनीहरूले के हुन्छ भने जस्तो पहरामा तपाईँ बोल्नुभयो भने के हुन्छ भने प्रतिध्वनि आउँछ नि, उल्टो फर्केर आउँछ। तपाईँ हाम्रो आवाज उयो फर्केर हामीतिरै आउँछ, तर त्यो पहरालाई केही फरक पर्दैन। यिनीहरू त्यस्तै हो, यिनीहरूमा दया माया भन्ने केही पनि छैन होइन। जनताहरूप्रति दया माया पनि केही छैन। यी पहरा हुन्, यी मुढा हुन्, यी मान्छे होइन। त्यो पहरा फुटाउनुपर्छ, बमले उडाउनुपर्छ, त्यति हो।
होइन, दया माया भइदिएको भए आज दिनमा 8-10 हजार जना विदेश जाने नागरिकहरू, नेपाली नागरिकहरूलाई रोकिहाल्थ्यो नि, यहीँ नेपालमा रोजगार दिइहाल्थ्यो।
दिइहाल्थ्यो होइन।
दया माया छैन तपाईँले यो कुरो सही भने
अब यहाँ उद्योग धन्दा भ्रष्टाचार गरेर पैसाले कम्तीमा यहाँ उद्योग धन्दा गर्दै खोल्दै हुन्थ्यो त यहाँबाट चाहिँ एक्सपोर्ट बढ्थ्यो होला, नेपालीहरूले चाहिँ यहीँ रोजगार पाउँथे होला गरिदियो भए।
नेपालमै लगानी गरिदिएको भए, गाउँठाउँमा लगानी गरिदिएको भए होइन, जनताले यहाँ तुइन तर्नु परेको छ, पुल तर्न पाएनन्,
अब यहाँ तपाईँको के हुन्छ, हामीले यहाँ एक महिना तपाईँको बिजुलीको बिल तिरेन भने हाम्रो यहाँ बत्ती काटिन्छ।
हस्पिटल देख्न पाएका छैनन्, बाटोघाटो देखेका छैनन्।
ती माडेहरू, ती फटाहरू, ती अर्ब खानेहरूले तिनीहरूले फाइन तिर्नु भने 2 खर्ब पुग्छ अरे होइन।
तर
तिनीहरूले कर त्यो बिजुली महसुल नतिर्दा पनि उनीहरूलाई चाहिँ बिजुली दिइरह।
सुन्नु न, तर कता कता
तिनीहरू बाउपट्टिका नि होइन, आमपट्टिका नि होइन, किन दिइरह भन्दा टेबल तलबाट पैसा आइरह, दुध दुन पाइरह नि त उनीहरूले।
तर सुन्नु न, कता कता हामीले सुनेको केपी ओलीमा चाहिँ देशभक्ति गुण छ रे, तपाईँको नाकाबन्दीमा झुकेनन् रे, अनि त्यसपछि चुच्चे नक्सा सार्वजनिक गरे रे। देशभक्ति होइन यो कुराहरू?
देखाउने दाँत एउटा, खाने दाँत अर्को के कुरा त्यो हो।
नाकाबन्दीमा नझुकेका केपी ओली भन्छ,
नाकाबन्दीमा झुकेन नि, त्यही भएर त जनता भोकभोकै बस्नु पर्यो। देशप्रति माया लाएर, जनताप्रति माया लाएर, जनताप्रति उत्तरदायी र भए भएर जनताप्रति चाहिँ माया भए त्यतिखेर चाहिँ इन्डियासँग कुस्ती गरेर नेपाली जनताले भोको बनाउँथे, बनाउँदैन थियो नि।
चुच्चे नक्सै पाए, चुच्चे नक्सा नि सार्वजनिक गरे त फेरि।
चुचे नक्सा सार्वजनिक गरेर के भारतसँग जुन्ने हो, जुन्ने हैसियत छ, छ जुन्ने हैसियत छ। लु नि त सेनालाई राखेर सेनालाई लहर चुचे नक्सा भए ठाउँमा चाहिँ के लिम्पिया लिपुलेखमा सेनालाई राख नि त लहर, हैसियत छ। बोलेर मात्रै हुन्छ, बोलेर हुन्छ।
अनि फेरि कति जनतालाई त उहाँले दुःख पीर मर्का परेर बसिरहेका, घर कोठामा बसेका, विदेशमा दुःख गरिरहेकालाई कोठामा बसेर मरिमरि हँसाउनुहुन्छ, पीडामा हाँसो पनि थपिदिनु भएको छ त।
ऊ जेलेन्स्कीले नै हँसाउँथ्यो, त्यस्तै कमेडियन हो। अहिले कहाँ पुग्यो देश, देश कहाँ पुग्यो? उहाँ कलाकारिताको लागि ठिक हुनुहुन्थ्यो होला, देश चलाउन उहाँ ठिक हुनुहुन्न। उहाँ मात्रै होइन, यो प्रचण्डे भन्ने छ, अर्को तोते बोली भएको छ, अरू राष्ट्रिय भाउजूहरू छन् होइन। यी सबै के हुन्छ भने नेपाली आमाको, नेपाल आमाको रगत चुस्ने रक्त पिपासुहरू हुन्, यी मर्नुपर्छ। बस मेरो भनाइ त्यही।
त्यति हो। केही सपार्नु छ?
केही सच्याउनु सपार्नु छ
के सपार्नु पर्यो र?
तपाईँको बोली? तपाईँको बोली राज्यप्रतिको आक्रोशका कुराहरू केही सच्याउनु छ?
यो जनताको आक्रोश हो, यो मेरो मात्रै आक्रोश होइन, यो जनताको आक्रोश हो। प्रत्येक युवा मभन्दा बढी आक्रोशित छन्। कसलाई चाहिँ अर्काको देशमा गएर चाहिँ 50 डिग्रीको चाहिँ तापक्रममा चाहिँ गएर चाहिँ काम गर्न मन छ होला, आफ्नो परिवार छोडेर, आफ्नो मातृभूमि छोडेर? यो बाध्य कसले बनायो? यिनीहरूले बनायो होइन?
यो तपाईँको बोली हामीले सबै सार्वजनिक गरिदिँदा हुन्छ?
हुन्छ, किन नहुने, गरिदिनुहोस्।
तपाईँ जिम्मेवारी होइन त तपाईँको बोलीको?
म जिम्मेवार, म उडाइदिन्छु यिनीहरूलाई। मैले भनिरहेको थिएँ यिनीहरूलाई उडाउन बसेँ म नेपाल।
ए
मलाई जर्मनीले बोलाइरहेछ, मलाई तपाईँको ठुल्ठुला कम्पनीहरूले चाहिँ इन्जिनियरिङ काम गर्न बोलाइरहेछ, अस्ट्रेलियाबाट पनि बोलाइरहेछ।
ए
म यिनीहरूलाई उडाउन बसेको हो क्या।
तपाईँ आफ्नो राजी खुसीले बोल्नु भइराखेको छ नि फेरि यो जनताले बुझ्दा हुन्छ, कसैको मातहतमा उचालेर दबाबमा बोले होइन नि तपाईँले, होइन?
राजी खुसी जनताले बुझ्दा हुन्छ। होइन होइन,
उडाउने नै हो।
यी मर्नुपर्छ कि, यी मर्नुपर्छ। यिनीहरूलाई चाहिँ जसरी हुन्छ यिनीहरूलाई उडाउनै पर्छ।
तपाईँलाई पनि विदेश भगायो भने त फेरि एउटा विदेश अमेरिका अस्ट्रेलियातिर राम्रो सपना देखाएर बाहिरतिर भगाइदियो भने के गर्नुहुन्छ?
कोही यिनीहरूलाई मारेर चाहिँ अमेरिका गएर बस्छ भने त त्यसले त पुण्य गर्यो नि।
होइन होइन होइन, तपाईँलाई राज्यले तपाईँको यो बोलीबाट ओहो यस्तो मान्छे नेपालमा रहेछ, अब यसलाई एउटा सुविधा यताउति दिएर अमेरिका अस्ट्रेलिया युरोपतिर भगाइदियो उतै, अनि बोल्ने मान्छे हुँदैन हामी विरुद्ध भन्ने तरिकाले तपाईँलाई केही सुविधा दियो भने विदेशतिर दौडिनुहुन्छ कि?
ए होइन, म जाँदैन। म जसरी पनि यो छ नि, यो संविधान च्यात्नुपर्छ, यो व्यवस्था च्यात्न फाल्नुपर्छ र यी भ्रष्टहरू जो छ यिनीहरूलाई ब्याकफुटमा ल्याएर चाहिँ यिनीहरूलाई कारवाही गर्नुपर्छ भन्ने चाहिँ
उडाउने नै हो। प्रसाईको जस्तै कुरा आइराखेको छ नि त तपाईँको पनि त्यही छ, संविधान मान्दिन्न, यिनीहरूलाई उडाउनु पर्छ, यिनीहरूलाई छोड्दै छोड्दिनँ म भन्ने कुरा तपाईँको छ।
होइन भन्ने हिसाबले चाहिँ म नेपाल बसिरहेको छु। यिनीहरूलाई छोड्ने नै होइन नि, यिनीहरूलाई छोड्न हुन्छ। यिनीहरूलाई यो रक्त यो मातृभूमिको चाहिँ राज्यकोष दोहन गर्ने, भ्रष्टाचार गर्ने, विदेशमा लगेर चाहिँ पैसा चाहिँ लुकाउने, नेपाली जनतालाई चाहिँ चिल्ली बिल्ली बनाएर चाहिँ यहाँ चाहिँ बस्न नसक्ने वातावरण बनाएर चाहिँ नेपाली युवाहरूलाई चाहिँ अर्काको देशको चाहिँ सेवा गर्न चाहिँ बाध्य बनाउने, यो कसले गरे? तपाईँले हो, मैले हो? अनि यस्ता यी बस्न लायक छ यिनीहरू? तपाईँ आफै बुझ्नु न।
नेपाली जनताले नि त, नेपाली जनता नि त शिक्षित हुनु पऱ्यो, तपाईँ जस्तै बुझ्नु पऱ्यो, एकजुट त हुनु पऱ्यो नि त समस्या समाधान हुनको लागि।
अब उठ्नुपर्छ, अब उठ्नुपर्छ, अब उठ्नुपर्छ,
उठ्ने भने 7 गतेदेखि तपाईँहरू पनि उठ्ने। त्यसो भए दुर्गा प्रसाईलाई सपोर्ट गर्दै
उठ्नुपर्छ। यिनीहरूको कोही पनि छैन। यिनीहरूको अन्तर्राष्ट्रिय लेभलमा यिनीहरूको अलिअलि चाइनासँग चाहिँ अलिकति चाहिँ यिनीहरूको अलिअलि छ, त्यति हो। चाइना भने व्यापारी हो, यिनीहरूको पक्षमा कोही पनि छैन, विश्वमा कोही पनि छैन। यिनीहरूलाई छ नि यहाँ यसरी निमाटो भने विदेशीहरूले चाहिँ कसैले ए के गरिस् यिनीहरूलाई भन्ने कोही पनि छैन।
तपाईँको घर त जन्मघर गोर्खा हुनुहुन्छ, अहिले बसोबास यतै काठमाडौँमा, पढाइ सिद्धो,
मेरो गोर्खा, म काठमाडौँतिरै छु। मैले एयरक्राफ्ट इन्जिनियरिङ पढेको,
विदेशमा पनि जानुभयो?
विदेशमै पढेँ मैले, विदेशी स्कलरसिप पढेँ।
ए विदेशमा पढ्नु भएको
यिनीहरूले दिन्छ मलाई? कहाँ दिन्छ? मैले थाप्थली इन्जिनियरिङ टपेर पढेको थिएँ, यिनीहरूले दिएर हो र। म आफ्नो क्षमताले चाहिँ थाप्थलीको चाहिँ सुरुमै मैले चाहिँ इन्ट्रान्स टपेर पढेँ स्कलरसिप, र विदेशमा पनि मैले विदेशी गभर्मेन्टको स्कलरसिप पढेँ है, यिनीहरूबाट होइन।
ल ठिक छ, तपाईँको
यिनीहरूले कहाँ दिन्छ मलाई?
ल ठिक छ, तपाईँको अमूल्य विचार, तर्क र समयलाई धेरै धेरै धन्यवाद भन्दै आगामी दिनमा फेरि तपाईँसँग कुराकानी गर्नेछौँ।
Thank you very much.
अहिलेको लागि नमस्ते, छुट्टिनु।